एका देशमा एउटा सहरमा एकजना धनी व्यापारी बस्ने गर्दथे। व्यापारीसँग एक वफादार कुकुर पनि थियो। त्यो कुकुर सधैँ मालिकको सेवा गर्ने गर्दथ्यो। घर हेर्ने, बालबालिकालाई सुरक्षा दिने आदि इत्यादि कामहरू उसले सधैँजसो गर्ने गर्दथ्यो। त्यो कुकुर मालिकको छोरासँग खेल्ने, सुत्ने र ख्याल गर्ने गर्दथ्यो। कुकुरले उसलाई आफ्नै बच्चा जस्तै माया गर्दथ्यो। एक दिन व्यापारी र उनकी श्रीमती बजार गएका थिए। बच्चा घरमै सुतिरहेको थियो। कुकुर पनि त्यहीँ थियो, चौकस, एकदम चौकन्नो अवस्थामा रहेको थियो। अचानक झाडीबाट एक विषालु सर्प घरभित्र पस्यो। सर्प बच्चातिर रेङ्गिँदै गयो। कुकुरले कराए, सर्पसँग लडाइँ गर्यो, दाँतले टोक्यो। सर्प मरेको थियो, तर कुकुर पनि चोटग्रस्त भयो र भुइँमा लथालिङ्ग रगतले भरिएको देखिन्थ्यो। व्यापारी र श्रीमती घर फर्किए। ढोकामा रगत देखे, भित्र गए। कुकुर रगतले लतपतिएको थियो। बच्चा देखिएन, ऊ निद्रामा ढाकिएको थियो। उनीहरूले सोच्न भ्याएनन् कुकुरले बच्चा खायो र क्रोधित भएर कुकुरलाई मारे। थप खोज्दा बच्चा सुरक्षित थियो, सुतिरहेको अवस्थामा र नजिकै मरेको सर्प। उनीहरू रुन थाले, हामीले त्यो साँचो मित्रको हत्या गर्यौँ जसले हाम्रो बच्चाको जीवन बचाएको थियो। त्यो दिनदेखि त्यो व्यापारीले कसैलाई दोस्रो पटक सोच्नुपर्छ भन्ने शिक्षा बाँड्न थाले। हाम्रो अहङ्कार वा डरले कहिल्यै साँचो मित्रता नबिर्सियोस्। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। पूर्वाग्रहले होइन, सत्यले निर्णय गरौँ। साँचो मित्रता विश्वास र निष्ठामा आधारित हुन्छ। धन्यवाद।